र यति बेला हिमाली जिल्ला सोलुखुम्बुको सोताङ गाउँपालिकामा पनि यति बेला चुनावी माहौल तातिएको छ र त्यहाँ मतगणना भइरहेको छ र त्यहाँको अवस्था के कस्तो छ, तातो आलो त्यहाँको अवस्था जानकारी दिनको लागि यति बेला मेरो साथमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ सोलुखुम्बुको सोताङ गाउँपालिकाबाट बीबी अनुरागी यति बेला मेरो साथमा हुनुहुन्छ। बीबीजी, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो आवाजमा।
हस्, धेरै धेरै धन्यवाद गौतम सागरज्यू।
हजुर, यति बेला तपाईँ सोताङ गाउँपालिकामा नै रहनुभएको छ र त्यहाँको चुनावी माहौलको एउटा मतगणना भइरहेको तपाईँले त्यहाँ नजिकबाट निहालिरहनु भएको छ। कस्तो छ त्यहाँको अवस्था, छोटकरीमा आफ्नो दर्शक श्रोतालाई जानकारी गराइदिनुहोस् न।
अहिलेको यो सोताङ गाउँपालिकाको मतगणनाको जुन यो नतिजालाई, अवस्थालाई हेर्ने हो भने गत साँझ बेलुकी हिजो करिब 7 बजेदेखि 8 बजेभित्रमा चाहिँ सबै वडाहरूबाट चाहिँ जुन मतपेटिकाहरू जम्मा गर्ने कार्य सम्पन्न भइसकेको थियो र त्यसपछि सर्वदलीय बैठक बसे पश्चात चाहिँ 10 बजेदेखि मतगणना सुरु भयो। मतगणना सुरु भइसकेपछि केही समय मतगणना सुरु भयो र त्यसमा करिब 200-300 जति मतगणना भइसकेपछि केही गाउँमा सामान्य झडप भएको, राजनीतिक दलबीच झडप भएको जुन जानकारी आइसकेपछि केही समय बन्द भयो र फेरि बिचमा त्यसलाई निरन्तरता दियो र अहिलेसम्म जुन यहाँनिर मतगणना खसेको छ, वडा नम्बर 1 बाट सुरु गरिएको छ, जसमा चाहिँ 700 मत गन्दासम्म चाहिँ नेकपा एमाले सूर्य चिन्हबाट चाहिँ प्राप्त भएको छ जम्मा 221 मत प्राप्त भएको छ। नेपाली काङ्ग्रेस रुख चिन्हमा प्राप्त भएको छ 333 र माओवादी केन्द्र हँसिया हथौडा गोलाकारभित्र जम्मा मत प्राप्त भएको छ 119। यसै गरी यो अध्यक्षको तर्फ भयो र उपाध्यक्षतर्फ हेर्दाखेरि चाहिँ नेकपा एमाले सूर्य चिन्हमा प्राप्त भएको छ 252 र यसै गरी नेपाली काङ्ग्रेस रुख चिन्हमा प्राप्त भएको छ 328 र माओवादी केन्द्र हँसिया हथौडालाई प्राप्त भएको छ 54 मत। यसरी प्राप्त भएको छ र यसरी फेरि वडातर्फ हेर्ने हो भने नेकपा एमालेलाई प्राप्त भएको छ 217, नेपाली काङ्ग्रेसलाई प्राप्त भएको छ 345, माओवादी केन्द्रलाई प्राप्त भएको छ 101 र यसै गरी यसमा चाहिँ खुल्ला महिला सदस्यलाई प्राप्त भएको जुन मतहरू यसै प्रकार रहेको छ। एमालेलाई 239, नेपाली काङ्ग्रेसलाई प्राप्त भएको छ 335 र माओवादी केन्द्रलाई 88 मत प्राप्त भएको छ। त्यसै गरी दलित महिला सदस्यलाई तर्फ हेर्दाखेरि चाहिँ एमालेलाई प्राप्त भएको छ 224, नेपाली काङ्ग्रेसलाई प्राप्त भएको छ 343 र माओवादी केन्द्रलाई प्राप्त भएको छ 92। यसै गरी खुल्ला सदस्यहरूतर्फ एमालेलाई प्राप्त भएको छ 224, नेपाली काङ्ग्रेसलाई प्राप्त भएको छ 335 र माओवादी केन्द्रलाई प्राप्त भएको छ 95 र यसमा रहेको छ फेरि अर्को खुल्ला सदस्यतर्फ नै, दोस्रो खुल्ला सदस्यतर्फ एमालेलाई प्राप्त भएको छ 239, नेपाली काङ्ग्रेसलाई प्राप्त भएको छ 334 र माओवादी केन्द्रलाई प्राप्त भएको छ 82 मत। अहिलेसम्मको यो मत परिणाम यस प्रकार रहेको छ।
हजुर, कति पर्सेन्ट जति मत गनिसकियो र अब कति जति बाँकी छ?
अब मत गन्न बाँकी चाहिँ 700मा 113 मत गन्न बाँकी छ, जुन खसेको मतमा। यसलाई पर्सेन्टमा चाहिँ मैले अहिले कन्भर्ट गरिसकेको छैन।
हजुर, जस्तै अब त्यहाँ यति बेला मतगणना चाहिँ भइरहेको छ कि अब यति बेला केही स्टप गरिएको छ, के कस्तो छ अवस्था सोताङ गाउँपालिकामा?
अहिले मतगणना बन्द भएको छ, केही समयको लागि स्थगित गरिएको छ र केही समय पछाडि फेरि सुचारू हुने केही जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगले त्यो जानकारी दिएको छ हामीलाई।
जस्तै बीबीजी, आज नै जस मत चाहिँ अब गणना सकिन्छ भनेर अनुमान गरौँ, होइन?
वडा नम्बर 1 को लगभग आज सकिन्छ र करिब यो सोताङ गाउँपालिकाको पाँचवटा वडाको मतगणना सम्पन्न हुनको लागि यसैलाई नै आधार मानियो भने अझै पनि एक दिन दुई दिनसम्म लाग्ने अनुमान गर्न सकिन्छ अहिलेलाई।
हजुर, जस्तै हिजोको घटना बेलुका झडप भयो, त्यहाँ मृत्यु भयो अब भन्ने खालको एक प्रकारको घटनाको विवरणहरू पनि आइरहेको छ। यो विषयमा चाहिँ खास के भएको हो?
यस विषयलाई चाहिँ कस्तो भने प्रशासनबाट प्रुफ नभइकन हामीले भन्न सक्ने स्थिति छैन र हामी घटनास्थलमा पनि पुगेको छैनौँ। यो चाहिँ सामान्य रूपमा भएको, यसलाई राजनीतिक इस्यु जोडिएको हो भनेर एक आपसमा राजनीतिक दल बीच आरोप प्रत्यारोप जोडिएको, यसमा यसको यही नै हो भनेर सत्य तथ्य आइसकेको छैन। यदि सत्य तथ्य आएपछि हामी सम्पर्कमा रहनेछौँ।
जरुर। ताजा खबरको लागि धन्यवाद बिबिजी तपाईँलाई, र फेरि पनि तपाईँसँग हामी ताजा अपडेट लिनको लागि जोडिनेछौँ हाम्रो आवाज टिम। तपाईँलाई धेरै धेरै धन्यवाद बिबिजी।
हस्, धन्यवाद, धन्यवाद।